एक हिसाबले हेर्दाखेरि सामान्य मान्छेका लागि निराशा, उकुस मुकुस, अँध्यारो, बाटो छैन, सत्ताधारी यस्ता छन्, यत्रो आन्दोलन चलिराखेको छ। हाम्रो कमरेड निरो बाँसुरी बजाएर बस्नु भएको छ, कमरेड ओली, केही मतलब छैन। कमसेकम एउटा मन्त्री जो इमानको कुरा गर्थ्यो, व्यक्तिगत रूपमा पनि विद्यालाई मैले सधैँ बहिनी भने, उहाँले मलाई दाजु भन्नुभयो। पारिवारिक हिसाबले पनि रविन्द्रजीको पालादेखि, त्योभन्दा अगाडिदेखि 46 सालको आन्दोलनभन्दा अगाडिदेखि नै म उहाँलाई जान्दथेँ। कहिल्यै पनि त्यो उनको इमानको साक्षी बस्न सकिने महिला हो क्या हाम्रो के अरे विद्या, उनी निक्लेकी छन् भनेको सरकारमा त्यो नैतिक सङ्कट छ, अर्थतन्त्रको कुरै छैन। कुनै पनि उद्योगी उद्यमी, हिजो एकजना एउटा हाम्रै कार्यक्रममा हामीले राखेका थियौँ, त्यहाँ उद्योगीले के भन्यो भने यहाँ अरू अरू त हुनुहुन्छ, यहाँ व्यवसायीहरू तपाईँहरूको मुखमा मैले अलिअलि अनुहारमा चमक देख्छु, मुस्कान पनि छ तपाईँहरूको, बोल्दाखेरि पनि अलिअलि मुस्काएर बोल्नुहुन्छ, तर हामी उद्यमीको मुस्कान छैन, हामी उद्यमीको निद पनि छैन, हाम्रो माई बाप कोही पनि छैन भनेर हिजो हामीले नै आयोजना गरेको एउटा कार्यक्रममा उद्यमीहरूले यस्तो कुरा गर्दै थिए। त्यो भनेको अर्थतन्त्र कहाँ जाँदैछ भन्ने हो। केही मुठीभर हिजो त पहिला के थियो भने अलि अलग अलग धेरै धेरै यो दलाल पुँजीपतिहरूका गुटहरू थिए, अहिले त त्यो गुटहरूको पनि करिब करिब साँगुरिँदै गएर त्यो पनि एकाधिकारमा परिणत हुँदै गएको हो कि जस्तो हुँदैछ। अर्थतन्त्र यो बेलामा पनि तिनीहरू नाफा छ, देश डुबिराखेको छ, पूँजीपति ती दलाल पुँजीपतिहरू नाफामा छ, नेताहरू सफलताको कुरा गर्छन्, देश भाँसिराखेको छ, देश असफल भइराखेको छ। देश असफल हुन्छ, व्यवस्था असफल हुन्छ, नेता सफल हुन्छ, तिनका पार्टी सफल हुन्छ। आजको अवस्था यो भित्र आर्थिक उत्पादन छैन। तल श्रमजीवीको जीवनको कुरा गर्ने हो भनेदेखि तिनको, किनभने यसै हेर्नुहोस् न, आर्थिक तथ्याङ्क हेर्नुहोस्, तपाईँले बिहान उठेर हेर्नुभयो भने मागमा कमी आयो, मागमा कमी आयो, मागमा कमी आयो, लेखा लेखै छन्। मागमा कमी आयो भनेको जीवनस्तर खुम्च्यो भनेको हो। हिजो वर्षमा दुई जोड लुगा लगाउँथ्यो भने अब एक जोड लगाउन थाले, अब टालेर लगाउन थाले भनेको होइन। अर्थशास्त्रको नियममा यही होइन, अर्थशास्त्रमा भनेको मागमा कमी आयो भनेको यही हो। भने यस्तो राष्ट्रिय अर्थतन्त्रमा त्यस्तो छ भने त्यो श्रमिकको जीवन कस्तो छ, उद्यमीको जीवन कस्तो छ? अनि तपाईँले शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, रोग लागेपछि गरिब छ र अलिकति ठुलो रोग लाग्यो, मध्यम खालको रोग लाग्यो भने त्यो मर्यो, सक्यो, या जिन्दगीभर अरू 2-4 वर्ष बाँच्छ भने त्यो बिछ्यौनामा वा सडकमा, त्यो हालत छ। स्वास्थ्यको त्यस्तो अवस्था छ। शिक्षाको भन्नै पर्दैन, योभन्दा भद्रगोल के हुन्छ। हिजो शिक्षा मन्त्रीको एउटा ऊ पढ्दै थिएँ, 18 खालका शिक्षक छन्, तिनको कुनै नियम कहाँ के कसो, तिनको सुरक्षा पनि छैन, तिनको स्तरको कुनै मापन पनि छैन भनेर हिजो मात्रै मैले शिक्षा मन्त्रीको एउटा इन्टरभ्यू हेर्दै थिएँ। त्यो छ शिक्षाको स्तर। मान्छे यत्र हाम्रो बच्चाहरू चाहिँ बाहिर गइरहेका छन्, यो गरेर पनि तिनले ठिकै काम गर्दैछन्, विश्वास जित्दैछन्। किनभने सङ्कटको बेलामा पनि मान्छेमा सङ्कट हुन सक्छ, तर विश्वासले बचाउँछ, विश्वासले बचाउँछ। विश्वास छ छैन। यहाँ मात्रै होइन, यिनी जहाँ जान्छन् तिनका विरुद्धमा नारा लाग्न थाल्यो, फलानु चोर देश छोड भनेर। विश्वासको तह त्यो छ। त्यसलाई जवाफ दिन पर्सि 21 गते के अरे 11 गते हो क्यारे, यहाँ एउटा ठुलो जलसा गर्ने I love you KP बा भनेर चाहिँ भन्न लगाउने होला। दुर्भाग्य, देशको यस्तो हालत छ। आउनेहरूले I love you KP बा होइन, कमरेड केपी हाम्रो हिसाब देऊ, क्रान्तिको हिसाब देऊ, आन्दोलनको हिसाब देऊ, पार्टीको विघटनको, संसदको विघटनको, लोकतन्त्रमाथिको यो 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 तहको आक्रमणको हिसाब किताब देऊ भन्नुपर्ने हो, जानुपर्ने त्यता। अब यिनीहरू यस्तो जलसा गरेर दुनियाँलाई 1 लाख मान्छे उतारेर थर्काइदिने, सबैलाई देखाइदिने कि हामी शक्तिशाली नै छौँ भनेर। सत्तामा बस्नेहरूको, चोटीमा बस्नेहरूको हाल मतलब मती, तिनको गति त्यतापट्टि छ। यस्तो मौकामा त्यो संविधानको कुरा गरेका छन्। संविधान साँच्चै गयो भने कसैलाई समावेशीको पन्ना च्यात्नेवाला छन्, कसैले समानुपातिकको च्यात्नेवाला छन्, कसैले निर्वाचन प्रणालीको च्यात्नेवाला छन्, कसैले सङ्घीयताको च्यात्नेवाला छन्, कसैले यो धर्मनिरपेक्षताको च्यात्नेवाला छन् र केही पनि बाँकी रहँदैन। यत्तिकै आज खाली हात तिनका सनकका भरमा जाने हो भनेदेखि संविधान हिँड्ने अवस्था आउँछ। आज संविधान हिँड्ने भनेको नेपाल भयङ्कर डरलाग्दो बहुआयामिक द्वन्द्वमा फस्ने बाहेक केही पनि होइन। यो भूराजनीति, हाम्रो आर्थिक अवस्था, यहाँका विविधता, यो विविधतामा गरिबी, यो विविधतामा आर्थिक यो अप्ठ्यारो कसले बचाउँछ यहाँ? यस्तो स्थिति छ। र यसले मैले अघि सुरुमा भनेको थिएँ कि यो उकुस मुकुसको जो अवस्था छ, निराशाको अवस्था छ, यहाँनिर मान्छे सोझै निराश हुन, अलिकति त्यो आक्रोश आयो भनेदेखि एउटा मैले पटक पटक सम्झिन्छु, त्यो भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने एउटा गीत छ। त्यो जोसुकैलाई चाहिँ म भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने त्यो आक्रोश निक्लन सम्भव छ। कोही आक्रोशित भएर गाली गरिरहेको छ भने फेसबुकहरूमा वा ट्विटरहरूमा, इन्स्टाग्रामहरूमा अरू अरू कुरा निक्लिराखेको छ भने, त्यसले राम्रो कुरा बोलिराखेको छैन भने, त्यसले मनपरी कुरा गरेको छ भने त्यसका लागि ग्राउन्ड छ के परिस्थिति त्यस्तो छ, बाटो देख्दैन, त्यसले के गर्छ? आक्रोश पोख्छ। अनि यो आक्रोशलाई पुनरुत्थानवादीहरू, पपुलिस्टहरू, अराजक तत्त्वहरू, साम्प्रदायिक तत्त्वहरूले यसलाई उठाउने प्रयत्न गरेका छन् र आजको ठ्याक्कै स्थिति यही हो। निराशा छ, उकुस मुकुस छ। यो उकुस मुकुसले समाजमा आक्रोश उत्पन्न गरेका छ र यो आक्रोशलाई बजाउनका लागि पुनरुत्थानवादीहरू, यो अराजकहरू, पपुलिस्टहरू लागेका छन्। ठ्याक्क आजको समाजको के स्थिति हो, राजनीतिक स्थिति के छ भन्दा यही स्थिति छ। यो ठाउँमा पार लगाउने कसले हो भन्दा लोकतन्त्रमा पार लगाउने पार्टीले नै हो, पार्टीहरूले नै हो। अनि पार्टी कस्ता छन् भन्दा नेकपा एमाले छ। नेकपा एमाले कस्तो छ भन्दा कमरेड ओली जस्तो छ, अरूको सुन्दैन, जनताको प्रवाह गर्दैन, सारा सङ्कटले देश डुब्दैछ, उनलाई नाम चाहिएको छ। 1 लाख मान्छे जम्मा भएर केपी बा भनिदिउँ। योभन्दा त्यो तहमा पुगेको मान्छेका लागि, त्यो तहमा पुग्ने नेताका लागि यो तहको आकाङ्क्षा हुनु यो देशको दुर्भाग्य होइन, यो मुलुकको दुर्भाग्य होइन। त्यो पार्टी त्यस्तो छ, ठुलो पार्टी एउटा काङ्ग्रेस पार्टी। मैले पटक पटक भन्ने गरेको छु, काङ्ग्रेस पार्टी भनेको त्यो न लायक पार्टी हो न नालायक पार्टी हो। त्यो अरू नालायक भयो भने त्यो लायक भएर देखिन्छ, अरू लायक भयो भने त्यसको खासै भूमिका हुँदैन। त्यस्तो अर्को ठुलो पार्टी छ। अर्को एउटा क्रान्तिकारी हाम्रो सहयात्री पार्टी छ नेकपा माओवादी। सिद्धान्तकै हिसाबले पनि हामीले पटक पटक भनेका छौँ, त्यो माओवाद भनेर राखेको छ, नाम पनि माओवादी हो। के हो त्यो माओवाद? व्याख्या पनि गर्दैन, किन राखेको त्यहाँ। त्यसैलाई मैले भनेको लुकिङ लन्डन टकिङ टोकियो। माओवाद भनेको के हो भन्दा एकातिर हेर्नु एकातिर कुरा गर्नु, सिद्धान्तको नाम माओवाद बनाएर राखेको कहाँ के सन्दर्भ छ त्यहाँ कुरा गर्नु। अनि माओवादबाट हेर्दा के देखिन्छ? समाज के देखिन्छ, वर्ग के देखिन्छ, आन्दोलन के देखिन्छ, यसको भविष्य के देखिन्छ, हाम्रो भू राजनीति कस्तो देखिन्छ, केही पनि देखिँदैन, अर्कै देखिन्छ। त्यो सिद्धान्त लिएर हिँडेको छ। त्यसको बारेमा मैले धेरै भन्नु पर्दैन। जेसुकै गर्दा पनि जहिलेसम्म माओवादी माओवादी रहन्छ तबसम्म त्यो हाम्रो वास्तविकताको नजिक पनि आउँदैन र त्यसले निकास दिने कुरा, त्यसले क्रान्ति गर्ने कुरा त बेकार कुरा हो।